अहिले सदनमा देख्दाखेरि एक्लो हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीले मात्रै विरोध गरेको देखिन्छ यत्रो सदनमा। यही देख्दा हामीले के मूल्याङ्कन गर्न सक्छौँ भने यो देशको निम्ति केही गर्न खोज्ने र यो देशको लागि मरिमेट्ने वास्तवमै राष्ट्रभक्त भनेको श्रम संस्कृति पार्टीमा मात्रै रहेछ भन्ने खालको हामी बुझ्छौँ। र यो देशको निम्ति केही गर्छु भन्ने हाम्रो श्रम संस्कृति पार्टीलाई हामीले किन माया नगर्ने? र अन्य पार्टीहरू यो देश बेच्न खोज्छन् अनि यो देशमा दलाली गर्न खोज्छन् अनि अन्य देशका यस्ता दलालहरू भित्राउन खोज्छन् र यो देशको नाम निमिटन्न पार्न खोजिरहेको छन्।
विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो नयाँ हो, सुरुवात हो। हामीले यति थोरैबाट एकजनाबाट सुरुवात गर्ने हो। अब त्यही भएकोले गर्दाखेरि हामीले तपाईँहरूले अहिले यो नेतृत्व चाहिँ अलिकति सक्ने खालको दुई चारजना भयो भने अब बिस्तारै हामीले समेट्दै लानुपर्नेछ। मेन कुरा त छतर जोरपाटी गाउँपालिकामा मध्येमा हामीले यो 3 र 4 मा चाहिँ अलिकति कठोर, अब सबै मान्छेले बुझेर आफ्नो कसरी के रहेछ अहिले पार्टी के, अब सिद्धान्त के, विचार के, देश कहाँ पुगिसक्यो भन्ने कुराहरू सबैले महसुस गरेर परिवर्तन भइसक्यो। यो छतरको 3 र 4 को मान्छेहरूलाई चाहिँ यति साह्रो परिरहेछ कि उनीहरूलाई अहिले पनि अहिले अब यहीँ अब यति उसमै पनि अब अलिकति यो 3 र 4 को माहौलमा चाहिँ अलिकति हामीलाई अब सबैलाई गाह्रै भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब तपाईँ हामी सबै लाग्नुपर्ने छ। गाह्रोलाई पनि हामीले जस्तोसुकै गाह्रोलाई पनि हामी सजिलो बनाएर हामी अगाडि बढ्नेछौँ र बढ्नुपर्छ भन्ने अठोट लिँदै र आजको नेतृत्वले सही एउटा नेतृत्व र यो सङ्गठन विस्तारमा ठुलो भूमिका खेल्नेछ भन्ने पनि मैले अपेक्षा राखेको छु भन्दै र यो 4 नम्बरको अब वडा कमिटी गठन पनि अब बिस्तारै अब दुई चार दिनभित्र अब गर्नेछौँ भन्ने जानकारी
अहिले सदनमा देख्दाखेरि एक्लो हर्क साम्पाङ अथवा श्रम संस्कृति पार्टीले मात्रै विरोध गरेको देखिन्छ यत्रो सदनमा। यही देख्दा हामीले के मूल्याङ्कन गर्न सक्छौँ भने यो देशको निम्ति केही गर्न खोज्ने र यो देशको लागि मरिमेट्ने वास्तवमै राष्ट्रभक्त भनेको श्रम संस्कृति पार्टीमा मात्रै रहेछ भन्ने खालको हामी बुझ्छौँ। र यो देशको निम्ति केही गर्छु भन्ने हाम्रो श्रम संस्कृति पार्टीलाई हामीले किन माया नगर्ने? र अन्य पार्टीहरू यो देश बेच्न खोज्छन् अनि यो देशमा दलाली गर्न खोज्छन् अनि अन्य देशका यस्ता दलालहरू भित्राउन खोज्छन् र यो देशको नाम निमिटन्न पार्न खोजिरहेको छन्। र यो अवस्थामा तपाईँ हामी सजग नरहे यो हाम्रो देश रहन सक्दैन भन्ने हामीले महसुस गरेका छौँ। विशेषतः हामीले हिजोसम्म अरू नेताहरूको पछि पर्दा अथवा उनीहरूको मुख ताक्दा ताक्दा हामी के भयो भने एक खालको झोले भयो। हामीले उनीहरूको पछि लाग्दा लाग्दा केसम्म भएन, जब जो मान्छे कुर्सीको वरिपरि घुम्छ उसलाई मात्रै आश्रय हुने, उसले मात्रै राहत पाउने र उसले मात्रै सबै कुरा सेवा सुविधा पाउने यो अवस्था छ। तर यो तरिकाले लाग्दाखेरि यहाँ के भयो भने सबै त्यस्ता खालका झोलेहरूको अवस्था हिजोका दिनहरूमा जुन आन्दोलन भयो त्यतिखेर हामीले देख्यौँ झोलेको अवस्था के हुँदो रहेछ भन्ने कुरा। र अब हामी हाम्रो देश बनाउनको निम्ति, हाम्रो गाउँ बनाउनको निम्ति अनि हाम्रो टोल बनाउनको निम्ति तपाईँ हामी आफै जुट्नुपर्ने हुन्छ। र हामीले त्यसरी कुनै मान्छेको आश गरेर बस्यौँ भने आश गर्दा गर्दै हाम्रो सास जाला, तर यो गाउँको निम्ति केही हुँदैन, केही हुने अवस्था देखिँदैन। त्यसैले हामीले अब हाम्रो निम्ति धेरै गऱ्यौँ होला, अब हाम्रो लागि आफ्नो लागि मात्र होइन, यो देशको निम्ति पनि केही गर्नुपर्छ। तपाईँ हामी जुट्नुपर्छ अनि तपाईँ हामी जुटेर यो देशको निम्ति केही गर्नुपर्छ। र हामीले जुन श्रमदानको अभियानहरू हामीले चलाइराखेका छौँ, यो विशेषतः के भने राम्रोको निम्ति हाम्रो श्रमदान हो, राम्रो कामको निम्ति हाम्रो श्रमदान, यो गाउँको निम्ति हाम्रो श्रमदान, यो देशको निम्ति हाम्रो श्रमदान र यो देश बनाउनको निम्ति हाम्रो श्रमदान रहनेछ। र हामीलाई विभिन्न खालका आरोपहरू पनि आएका हामी मिडियाहरूमा सुन्छौँ, यो ढुङ्गा बोकेर कहिले देश बन्छ, होइन? अहिले मेसिनको युग छ, विभिन्न औजारको युगहरू छ, हो छ, अवश्य छ, तर त्यो औजार मात्र प्रयोग गरेर, त्यो मेसिन मात्र प्रयोग गरेर अवश्य पनि यो देश बन्दैन। हामीले श्रम नगरेसम्म केही हुनेवाला छैन। त्यहाँनिर हाम्रो श्रम अनिवार्य चाहिन्छ र हामी लागि पर्नुपर्छ यो गाउँको निम्ति। जस्तै यहाँ एउटा कुनै बाटो अवरोध भयो भने हामीले नेतालाई गुहार्दा गुहार्दा दिन बित्छ, महिना बित्छ, तर यहाँनिर केही आउनेवाला छैन। यदि नेता स्वयं यहीँको छ भने उसले केही न केही गर्छ, तर जब अलि दुर्गम ठाउँहरूमा, जब त्यहाँ अलि बोल्ने भन्ने मान्छे नभएको ठाउँमा विकास अहिलेसम्म पनि पुगेको छैन। त्यो के छ भने सबै आफ्नो आफन्तलाई मात्रै अहिलेसम्मका पार्टीहरूले गरेको देखिन्छ र यो तरिकाले कुनै पनि हालतमा यो देश बन्दैन। हामी जस्ता पछाडि वर्गले चाहिँ कहिले पनि ठाउँ पाउँदैनौँ भन्ने हाम्रो मान्यता अनुसार हामी यो पार्टीमा आबद्ध भएर अब हाम्रो लागि यो ठाउँको निम्ति केही गर्नुपर्छ भनेर हामी लागि परेका छौँ।
4 नम्बर वडा स्थित श्रम संस्कृति पार्टीमा पार्टीको निम्ति 4 नम्बर वडा टोल कमिटी गठनमा आज चयन हुनुभएका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूमा, कार्य समितिज्यूहरूमा चाहिँ हार्दिक बधाई ज्ञापन गर्दछु। र म अब यहाँहरूलाई यो मैले जे भन्छु तपाईँहरूले मेरो पछि पछि भन्दै जानु होला है त।
म भनेको ठाउँमा आफ्नो नाम भन्नु होला,
म भनेको ठाउँमा चाहिँ
अनि पदमा पनि के पद हो त्यही सदस्य
ल सुरु गरेँ है त। यो देशको माटो छोएर कसम खान्छु कि म भनेर तपाईँको नाम भन्नुहोस्। पद पद पद।
म शशि कुमारी लिम्बू।
अध्यक्ष।
सदस्य बन्ने सदस्यले सदस्य भन्नु।
हुन्छ ल, यो श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थिति समेत सदैव प्रतिबद्ध, कटिबद्ध,
कटिबद्ध,
सचेत अनि
सचेत अनि
सक्रिय रहनेछु।
सक्रिय रहनेछु।
आफ्नो जिम्मेवारीमा
आफ्नो जिम्मेवारीमा
रहेको कर्तव्य
रहेको कर्तव्य पुरा गरी छाड्नेछु।
पुरा गरी छाड्नेछु। एउटा सच्चा र
एउटा सच्चा र
स्वाभिमानी देशभक्त
स्वाभिमानी देशभक्त
श्रमदाता बनेर
श्रमदाता बनेर
श्रमदानको महाअभियानमा
श्रमदानको अभियानमा
सदैव जोडिनेछु।
सदैव जोडिनेछु।
प्रकृति, संस्कृति
प्रकृति, संस्कृति
र प्रविधिको सन्तुलित विकासले
प्रविधिको सन्तुलित विकासले मात्रै
मात्रै मानव संसार
मानव संसार
र जगतको रक्षा र उन्नति
जगतको रक्षा र उन्नति गर्न सकिन्छ।
गर्न सकिन्छ। अनिवार्य श्रम र
अनिवार्य श्रम र
श्रमदानको नीतिले
श्रमदानको नीतिले
मात्रै देश बन्न,
बन्न देशको अभाव गरिबीको
मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको श्रमदानको महाअभियानमा निशर्त भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश, जय छथरजोरपाटी।
आफ्नो सबै साथीभाइहरूलाई बोलाएर या त भेला गरेर कोही कार्यक्रम गर्नु पर्यो भने चाहिँ गर्नु पर्यो। हाम्रो माटोको सिद्धान्त चाहिँ मेरो विचारमा चाहिँ यही छ जस्तो लाग्छ है। र यति नै मेरो कुरो चाहिँ मैले सकेँ, भन्नु जान्दिनँ, बोल्नु जान्दिनँ म त। लु है, आजको कार्यक्रम यही आँटे गर्नु चाहन्छु म।
भन्दै आजको कार्यक्रम यही अन्त्य भएको गर्दै आजलाई
ल है, आजलाई।
अन्त।